गाइस हामी अब घरबाट अलिकति ओरा छौँ, आमालाई थाहै छैन हामी आएको भनेर, फोनै गरेको छैन। फोन त गरेको छु, तर आएको भन्ने चाहिँ थाहा छैन। आमा अहिले घाँस काट्नु गएको छ अरे। अनि ठ्याक्क आमा आएपछि अनि आएकोले सामान पठाइदिएको छु भनेर फोन गर्नु पर्ला अहिले। अनि फोन गरेर त्यहाँ अलिक तल घरमै जाँदैन बाइक, अलिक तल जान्छ बाइक होइन। अनि त्यहाँ बाइक रोक्ने ठाउँनिर त्यहाँनिर जानु, अमारेको गाउँको मान्छेलाई मैले सामान पठाइदिएको छु भन्छु। अनि के भन्दो रहेछ हाम्रो आमाको रियाक्सन हेर्नलाई थाहै छैन,
सरप्राइज हुनेवाला छ आज।
सरप्राइज हुनेवाला छ, हेर्दै जानु होला है। यहाँ हाम्रो चाहिँ घरभन्दा अलिक पर उ हो, तर कस्तो यहाँ डाँडामा चाहिँ शीतल हुन्छ कि नि हेर, हावा लगाइसक्यो यहाँ। हो आँटी खल्लो लागेको छ हेर त,
के आँटी भने आँट।
आँट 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 भन्छ क्या, सारिफा सरिफा, यो हो सारिफाको रुख। भर्खर सानो सानो छ, यो दसैँ बेलामा फल्छ, पाक्छ, अहिले फले।
त्यो पहाडी कुन कुन ठाउँ हो त्यो?
रामेछाप, रामेछाप जिल्ला पारी, यो वारी सिन्धुली, त्यही सुनकोसी पारी रामेछाप भयो, यता सिन्धुली हो क्या, यता पुरा सिन्धुली। है। हाम्रो चाहिँ नजिक नजिक पुग्न लागि मेरो माइती चाहिँ
यो केसको बोट हो अरे भन त।
यो रुद्राक्षको बोट हो।
खै
पैसा फल्छ अरे, पैसा यसमा थाहा छ कि थाहा छैन? सबले अहिले मकै लाउन छोडेर खेती यही गरेछ गाइस। अब हेरौँ कस्तो के हुन्छ होइन। हाम्रो माइती चाहिँ पानी सानी हालेर हेर त, रुद्राक्षको यो त पोटमा यो 2-3 वर्षपछि त पुरै पैसा फल्छ अरे, एउटा बोटमा 6-7 लाख फल्छ अरे नि।
कतिमा? एउटा बोटमा 6-7 लाख।
अँ, एक वर्षमा नि।
रुद्राक्ष।
रुद्राक्षको बोट हो यो चाहिँ।
रुद्राक्ष हो कि ऊ बुद्ध चित्त?
के अँ बुद्ध चित्त भएर त्यो एउटै होइन
रुद्राक्ष र बुद्ध चित्त एउटै हो?
हो र होइन?
फरक फरक हो।
ए अँ, यो बुद्ध चित्त भन्ने हो। त्यति महँगो हुन्छ यो, कहाँ जान्छ यो बोट चाहिँ?
चाइना जान्छ।
ल गाइस हेर्दै गर्नु होला। अब बाँकी चाहिँ उता गएपछि आमाको रियाक्सन। घाँस काट्नु गएको छ अरे मेरो आमा बिचरा, यस्तो घाम छ हेर्नु त, 11 कति बजिसक्यो, 11 बज्नु लागिसक्यो नि। ल अब यस्तो नचिन्ने गरी जाने हो, यो मास्क लाउँछु यस्तरी, मलाई चिन्नै चिन्दैन नि, यस्तो गर्नु पऱ्यो। अनि चिन्छ चिन्दैन, आमा नमस्ते भन्नु पऱ्यो। यस्तो बोली चाहिँ यस्तो बनाउँछु म, हेर्दै राख्नु होला। बुवा ए आमा आएको छैन अझै?
छैन।
आमामा कति बजे गएको त घाँस काट्नु भने?
खै दादा घरमा बसिरहेको।
नै कति बजे गएको भने?
घरमा छु।
भर्खर गएको?
तेरो बाटो गएको
नै कतिखेर गएको भने कि
अघि नै हो गएको, आउने बेला भयो।
हो? ल ल ल ल त ल, म गर्छु पछि।
आउने बेला भयो। ल ल।
ल हाम्रो आमालाई आजै फेरि ढिलो गर्ने के हो क्या? 8 बजे घाँस काट्नु गयो भनेको थियो त, अघि नै गयो मान्छे त।
तिम्रो सरप्राइज अब
नहुने जस्तो छ गाइस, सरप्राइज भन्दा नि।
घाममा सुकाऊ। तिम्रो सरप्राइज घाममा सुकाऊ।
एकछिनपछि आउन त आइहाल्छ। अब यत्रो उहाँबाट थाहा नपाई गरी आइसक्यो, अब आमा आइहाल्छ नि आउन त। 1 घन्टा भयो नि यही भने शीतल छ हेर न, चस्मा कहाँ हो गाइस। एकछिन अब फेरि वेट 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 गर्नुहोस् है। कहाँ चिन्छ मलाई आमाले, अझ यहाँ बान्ने हो
किन चिन्दैन क्या आमाले छोरीलाई चिन्दैन के कुरा?
आमा। त्यही त चिन्छ कि चिन्दैन भनेर रियाक्सन हेर्नलाई भनेको। हामी आएको आधी घन्टा भयो, यहाँ घरमा आएको छैन, आमा आउनु भएको छैन अरे। 8 बजे घाँस काट्न जान्छु भने यति गर्मी छ भाइ, 11 बज्न लाग्छ, यस्तोमा कहाँ घाँस काट्न जानुभयो होला बिचरा। र गाइस हेर्दै राख्नु होला जसरी पनि। अब यहाँसम्म त उहाँदेखि यहाँसम्म नभनी आइयो, अब यहाँबाट त 1 घन्टा बसे पनि अब नभनिकन जाने हो,
घर त यति 2 मिनट लाग्छ।
घर त 2 मिनट लाग्छ। गाइस हामी यहीँ बस्छौँ।
यो गाउँको यो बस्ने ठाउँ हो।
वेट वेट वेट, शीतल आउँछ कि हावा यताउताबाट क्या।
फेरि कल गर्दै हो है।
आमा घाँस काटेर आउनुभयो भर्खर आयो? सुन्नु न, मैले त अमारेको एकजना त्यो थपिनीसँग क्या सामान पठाइदिएको थिएँ, सामान पठाइदिएको छु क्या अलिकति।
के पठाएको नानी?
यहाँ त्यहाँ त्यो ठुलो मामाको ऊ निर आउनु त, फोन गरेर मलाई फोन गरेको थियो, म पुग्न लागेँ भन्दै थियो क्या, आरबाडीतिर पुग्यो अरे।
गाडीमा होइन, बाइकमा आएछ क्या दुईजना। अनि यहाँ आरबारीमा पुग्न लाग्यो रे, आरबारीमा पुग्यो रे। तपाईँ त्यो डरनिर छ नि आमा, त्यो के अरे ठुलमामाको घर निस्किने क्या डर क्या, त्यो ऊ जहीँहरूले बाइक राख्थ्यो त हो त्यो हामी जाने क्या घर हो, त्यहाँनिर गएर बस्नु त,
ल ल
जानु ल।
ल ल
त्यो बाटोमा बस्नु है, बाटोमा तल
ल ल
बाइकमा आएछ उनीहरू अनि सामान दिएर हामी गइहाल्छौँ, चिने छैन भन्दै थियो कि।
ए ल ल ल
त्यो आँपको रुख छ नि, आँपको रुखबाट नि तल बाटैमा रोडमै बस्नु ल, बाइकमा आउँदैछन्।
ल ल
ल ल जानु त एकछिन,
ल ल।
ल एकछिन बसिरहनु, आरबारी कता पुग्यो भन्दै थियो कि।
अरे यो त आइहाल्यो।
अँ त्यहीँ बस्नु न गएर रोडमा।
ल
चिन्दिनँ म आमालाई फेरि भन्थ्यो, अनि मैले भने त्यहाँ रोडमै हुनुहुन्छ, सामान पठाएको को भन्नु अनि भनेको थिएँ।
के पठाइदिएछ त नानी तिमीले?
ल ल जे पठायो नि त्यो झोलामा पठाइदिएको छु, म त्यहाँ तपाईँ गएर बस्नु न।
ल ल ल
ल बिचरा मेरो आमा भर्खर घामबाट घाँस काटेर आयो। ल अब तिमीलाई चिन्छ नि फेरि, थाहा छ कि नै कस्तो गर्ने हो खै? यो लाउने पहिला, ए ल पहिला हो।
ल गाइज, हामी अब जाँदैछौँ घरमा। पहिले चिनिसक्छ जस्तो लाग्छ मलाई।
आमाले कहाँ चिन्छ यार, कहाँ चिन्छ?
स्योर हो।
यस्तो गरेर चिन्छ? चिन्छ? हँ कहाँ चिन्छ?
ल जाउँ ल।
फेरि फोनमा चार्ज त छ नि क्यामेरामा। ए आइसक्यो होला, ल गयो। यस्तो चित्त दाँत नदेखाउ है, त्यो मास्क लाउनु माथिबाट है। के गरे तिमीले चिनिहाल्छ नि अनि। ओ हेर्नु, ऊ लाउन।
ल ल
अँ
देख्छ, पानीको बोतल दियो, यही पठाएको भन्नु है, यही पठाएको भन्नु नै, यसरी दिनु कि यही पठाएको खै के हो भन्नु।
बोतल नै पठाएको हेर्नु के त रुमाल सुमाल चाहिँदैन है, उडाएको रियाक्सन आमाको बोल्यो भने त कति मैले बोल्छु है, कति ए दिनु आमा चाहिँ गर्छ यो दिन्छु है।
ल बोल्नु।
के पठाइदिन्छ है बाबु? मुख त हेर्नु त चिनेको होला, मुख देखाउनु नहुने।
मुख देखाउ न।
हाँस उठेर बोल्नै सकिनँ।
के भने नि मलाई? ज्वाइँ हेर्छु ज्वाइँ।
लागेको थियो।
के
के दियो जस्तो लाग्यो होला आमालाई नि पानीको बोतल।
के झुक्या त नि?
सरप्राइज थाहा छैन, आएकै थाहा छैन नि।
के थाहा हुनु त नि?
अहिले हामी आएको त 10 बजे आएको हो यहाँ, त्यहाँ बैठक भएर बसेर।
ए हावा खाएर पुगेको नि नानी शीतल।
वहीँबाट त थाहै नपाई नदी आएको, यहाँ आएपछि जानु भनेर
काली म त को मान्छे
त्यो बोलेको।
के झुकेर आएको नि हो त।
अब बाइक राख्ने ऊ त बाह्रै त घरै जान्छु क्या, जाने क्या
घरै लाँदा गइहाल्ने बाटो
घर कस्तो
डोर्याएर यहाँबाट है।
यही बाटो कि।
खै ट्राई गरौँ।
ओहो बारेर मरेछ नि।
अँ बाहिर रहेछ नभए गाइस हाम्रो बाइक चाहिँ यहीँसम्म रहन्छ, यहाँभन्दा घर चाहिँ जाँदैन यहाँनिर, तर यहाँनिर बारेर सब घरै लाने उताबाट
उताबाट बाटो छैन।
छ
यता उताबाट होइन, त्यहाँबाट लिएर आउनु।
अँ ठुलो हाँगाहरू सजिलो होला।
त्यहाँ कहाँ राख्ने?
आमा नमस्ते, आमा नमस्ते। अब गर्नु पऱ्यो नमस्ते।
आमालाई नगरे आया
मैले भने आमाले हामीलाई चिन्नु भनेको, अलि चिन्नु भएन।
चिन्नु भएन। नमस्ते।
कालीलाई
उताबाट जान्छु भाइ।
यहाँबाट ट्राई गरौँ के हो त,
नै यता यता घरै लाँदा हुन्छ। ए त्यहाँ कहाँ घरै लान्छु तिम्रो बाजे, त्यहाँ मकै छोडेर त।
म बाटो छैन त,
ए र त
बाटो त छ, यहाँ घुम्छ कि नै भन्ने हो।
यहाँनिर चाहिँ घुम्दैन,
यहाँ नगए उता ल्याउने नि।
तिर ल्याएर भने घुम्दैन।
यहाँ
हजुर
उताबाट आउनु।
उहाँबाट आउनु
छ उता बाटो, बाटो छ।
छ उ त्योबाट
अँ त्यो हामी त्यो माथि चियामा घर ल भन्नुहोस् पहिला। हजुर। त्यो बाइकै त्यही भएर खै गर्नु कहाँ छिर्छ त्यहाँमा,
हो।
त्यतै राख नि त्यतै उयो त साइडतिर।
के गर्ने गाडी क्या
कालीले त केही पनि भनेन त, लन्चले केही पनि भनेन त।
हजुर आएको भने थाहै छैन, आमालाई त भनेको छैन। अँ सरप्राइज दिन आएको हो। हाम्रो आमाले मलाई चिनेन। ओइ त्यहाँ अनि दाइको त्यहाँ ऊ बाख्रा साख्रा बाँध्ने ठाउँ होला त फेरि, उता जाने क्या ठाउँ। ए
कटारे
ए केराबादतिर गएको भन्छ त बुवा।
बाउलाई के थाहा
8 बजे जान्छ भन्नुहुन्थ्यो त नि,
त्यो आएर 9-10 10 बज्न आँटेको थियो त्यसो बसिरहने।
10 बजे गयो होला। ए
यो कुकुर के पछि पछि त
उहाँ दिदीलाई जाउँ।
दिदी नमस्ते।
ड्राइभर ज्वाइँ जस्तो आइज भनेको त गा
ए यसरी बोलाएको क्या, मैले अमारेको मान्छेलाई सामान पठाइदिएको छु, त्यहाँ डरनिर जानु भनेर बोलाएको थिएँ क्या।
बस्नु गर्मी छ,
मुख सोहोर फेरि पानी
यहाँ त कस्तो खुरी खन्न के होइन गर्मी,
पानी आएको छैन नि त।
पानी नै आउँदैन चिया मेरो मकै त
मकै त मरिसक्यो।
भकुन्डे मासतिर, भकुन्डेदेखि मासतिर चाहिँ उ छ।
उता त आइरहेको छ नि पानी।
पर्छ कुनै ठाउँ पर्दैन,
अब यही पारीको चाहिँ कति पानी आउँछ है?
अनि अलिकति पानीले आउँथ्यो नि त, पानी
त्यही कोटेश्वरमा पानी आउँछ, सातो बाटोमा पानी हुँदैन,
ल खानासाना पकाऊ, गर्मी भइगयो।
देख्यो भने पकाएर ठिक्क बाहिर खाँदैन थियो,
त्यही त पकाइरहेको
अब पकाउला त।
अनि म पक्क खानु पाउँथेँ।
नि है।
पकाएर खाने हो।
आमाले हतार गरेर पाउँछ नभने